एउटा घना र हरियालीले भरिएको सुन्दर गाउँमा सात दाजुभाइ र उनकी एकमात्र प्यारी बहिनी बस्थे। उनीहरूका आमा बाबु सानैमा बितेका हुनाले सातैजना दाजुभाइले बहिनीलाई असाध्यै माया गरेर हुर्काएका थिए। बहिनीको नाम सुनकेशरी थियो। उनी जति सुन्दर थिइन् उति नै दयालु र गुणी पनि थिइन्। दाजुहरूले उनलाई भुइँमा राखे धमिराले खान्छ, शिरमा राखे जुम्राले खान्छ भने जस्तै गरी फूलसहर जोगाएर राखेका थिए। समय बित्दै गयो। सातैजना दाजुभाइको विवाह भयो। घरमा सातजना भाउजूहरू भित्रिए। सुरु सुरुमा त सबै कुरा ठिकठाक नै थियो, तर बिस्तारै बिस्तारै भाउजूहरूलाई नन्दप्रति डाहा हुन थाल्यो। श्रीमानहरूले आफूलाई भन्दा बहिनीलाई नै धेरै माया गरेको, मिठो मिठो खानेकुरा र राम्रो राम्रो लुगा पहिले बहिनीलाई नै दिएको उनीहरूलाई मनै परेन। सातैजना भाउजूहरू मिलेर नन्दलाई घरबाट धपाउने वा सिद्धाउने गुप्त योजना बनाउन थाले। एक दिन सातै दाजुहरू व्यापारका लागि टाढाको सहर जाने भए। उनीहरूले आफ्नो श्रीमतीहरूलाई बोलाएर भने, हामी व्यापारको लागि केही महिना घर बाहिर हुनेछौँ। हाम्री प्यारी बहिनीको राम्रोसँग हेरविचार गर्नु, उसलाई कुनै दुःख कष्ट नहोस्। भाउजूहरूले बाहिर त हुन्छ, हामी बहिनीलाई आफ्नै छोरी सरह माया गर्छौँ भने, तर मनभित्र भने खुसी भए। दाजुहरू व्यापारमा निस्किने बित्तिकै भाउजूहरूको अत्याचार सुरु भयो। भाउजूहरूले सुनकेशरीलाई घरको सबै गाह्रो गाह्रो कामहरू गर्न लगाए। बिहानै उठ्ने बित्तिकै पँधेराबाट ठुलो गाग्रोमा पानी ल्याउनु पर्ने, जङ्गल गएर भारीका भारी दाउरा घाँस ल्याउनु पर्ने र घरमा भाउजूहरूले खाएको जुठो भाँडाहरू सबै धोइदिनु पर्ने, लुगाहरू सबै धोइदिनु पर्ने। जब खाने बेला भयो उनीहरूले सुनकेशरीलाई ढिँडो बासी रोटी दिन्थे र आफू भने मिठो मिठो खान्थे। तर सुनकेशरीले कहिल्यै गुनासो गरेनन्। उनी चुपचाप आँसु खसाल्दै सहिरहिन्। एक दिन ठुली भाउजूले एउटा झन क्रूर योजना बनाइन्। उनले नन्दलाई भनिन्, नानी आज कस्तो सिस्नु खान मन लाग्छ, जङ्गल गएर सिस्नु मात्र टिपेर लिएर आइदिनु है। त्यही पनि लट्ठीले समातेर, चिम्टाले समातेर, पन्जा लगाएर टिप्ने होइन नि, त्यत्तिकै हातले टिप्नुपर्छ, अनि मात्र बल्ल साग मिठो हुन्छ, नत्र भने साग मिठै हुँदैन भन्दै जेठी भाउजूले सुनकेशरीलाई जङ्गलमा पठाइन्। तब सुनकेशरी डराउँदै डराउँदै जङ्गल त गइन्। उनले जङ्गलमा एक झाङ सिस्नु र छेउमा काँडाको बोट पनि देखिन्। तब उनले काँडालाई हातले पन्छाउन थालिन्, तर काँडाले हातमा घोचेर रगतै रगत भयो। सिस्नुले पनि पोल्यो। सिस्नुले पोलेर हात सुन्निँदै गयो। उनले सिस्नु टिप्नै सकिनन्। आज मैले सिस्नु घरमा लगिन भने भाउजूहरूले मलाई घरबाट निकाल्छन् भन्दै डराउँदै एउटा रुखको फेदमुनि बसेर डाको छोडेर रुन थालिन्। उनको रुवाई सुनेर जङ्गलमा भएको चरा चुरुङ्गी जनावरहरू भेला भए। उनीहरूलाई सुनकेशरीको बिजोग देखेर दया लाग्यो। चराहरूले आफ्नो चुच्चाहरूले काँडा पन्छाएर राम्रो राम्रो साग टिपिदिए र उनको झोला भरिदिए। सुनकेशरीले धन्यवाद दिँदै घर फर्किए। नन्दले खुसी हुँदै सिस्नुको साग बोकेर आएको देखेर भाउजूहरू दङ्ग परे। यति गर्दा पनि भएन भन्दै भाउजूहरूले फेरि अर्को षड्यन्त्र बुन्न थाले। केही दिनपछि भाउजूहरूले सुनकेशरीलाई गाउँको एउटा पुरानो र गहिरो इनारको नजिकै लगेर भने, नानी हेर्नु न, यो इनारमा हाम्रो सुनको गहना नै खसेको छ। तपाईँ सानो हुनुहुन्छ, पातली पनि हुनुहुन्छ, तपाईँ सजिलै ओर्लेर जान सक्नुहुन्छ, माथि ल्याउन पनि सजिलो हुन्छ। भाउजूले यसो भनेपछि सुनकेशरीले पनि भाउजूको कुरा पत्याइन् र उनी डोरीको सहाराले इनारभित्र ओर्लिइन्। उनी पिँधमा पुग्ने बित्तिकै माथिबाट भाउजूहरूले डोरी काटिदिए र इनारको मुखमा ठुलो ठुलो ढुङ्गा र काठका मुढाहरूले ढाकिदिए। अब बल्ल खाइस् भन्दै भाउजूहरू हाँस्दै बस्न थाले। अब हेरौँ कसरी बचाउँछन् यसका दाजुले भन्दै भाउजूहरू हाँसी हाँसी घर फर्किए। अँध्यारो इनारभित्र सुनकेशरी एक्लै परिन्। उनी निकै डराइन् र आफ्ना दाजुहरूलाई सम्झिँदै रुन थालिन्। तर त्यो इनार साधारण थिएन। त्यहाँ एक सिद्ध नागराजाको बास थियो। नागराजाले सुनकेशरीको पवित्र मन र निर्दोषता देखे। उनले सुनकेशरीलाई कुनै हानि नपुर्याई आफ्नो दिव्य शक्ति।
शक्तिले रक्षा गरेर उनलाई इनारभित्रै एउटा सुन्दर चम्किलो फूलको रूपमा रूपान्तरण गरिदिए। केही महिनापछि सातैजना दाजुहरू व्यापारबाट टन्नै धन कमाएर घर फर्किए। जब घर पुग्ने बित्तिकै उनीहरूले पहिलो प्रश्न सोधे, हाम्रो प्यारी बहिनी खोइ? ओहो श्रीमानज्यू, के भन्नु र, तपाईहरू गएको केही दिनमै बहिनी त कसैसँग भागिन्। हामीले त गाउँभरि खोज्यौँ तर कतै भेटेकी छैनन्। दाजुहरूलाई आफ्नो बुढीहरूको कुरामा भने पटक्कै विश्वास लागेन। उनीहरूलाई थाहा थियो उनकी बहिनी कहिल्यै त्यस्तो काम गर्न सक्दिनन् भनेर। सातै दाजुभाइको मन भारी भयो। उनीहरूले बहिनीलाई खोज्न गाउँ गाउँ र जङ्गल जङ्गल चार्न थाले। खोज्दै जाँदा उनीहरूले त्यही पुरानो इनारको छेउमा पुगे। उनीहरू तिर्खाएका थिए। जेठो दाइले इनारमाथि भएको ढुङ्गा मुढाहरू हटाएर इनारभित्र हेर्दा एउटा अत्यन्तै सुन्दर र बास्नादार कमलको फूल तैरिरहेको देख्यो। जेठो दाइले भन्यो, यो फूल कति सुन्दर छ, म यसलाई टिप्छु। भन्दै जेठो दाइले हात बढाए। इनारभित्रबाट एउटा मिठो र करुणा स्वर गुम्जियो, नटिप नटिप जेठा दाजु, कमलको यो फूल भाउजूहरूले इनारमा फाले मेरो के थियो र भुल। यो आवाज सुनेर सातै दाजुहरू स्तब्ध भए। यो त उनीहरूको प्यारी बहिनी सुनकेशरीको आवाज थियो। त्यसपछि अरू दाईहरूले पनि पालै पालो हात बढाए र प्रत्येक पटक त्यस्तै गरी गीत बज्थ्यो। अन्त्यमा कान्छो दाईले रुँदै भन्यो, बहिनी हामीलाई माफ गरिदेऊ, हामी आउन ढिलो भयो, हेर त यहाँ तिम्रो दाईहरू बचाउन आएका छौँ। भन्दै कान्छो दाईले जब हात अगाडि बढाए तब त्यो फूल आफै माथि उठेर आयो र कान्छो दाईको हातमा पर्ने बित्तिकै पुनः सुनकेशरीको रूपमा बदलियो। दाजुहरूले बहिनीलाई अङ्कमाल गरेर धरधरी रोए। सुनकेशरीले भाउजूहरूले आफूमाथि गरेको सबै अत्याचार र षड्यन्त्रको कथा विस्तारमा सुनाइन्। आफू नहुँदा आफ्नो प्यारी बहिनीलाई आफ्नो बुढीले यति धेरै दुःख दिएको देखेर उनीहरू रिसले आगो भए र उनीहरूले आफ्नो श्रीमतीहरूलाई पाठ सिकाउने निर्णय गरे। त्यसपछि उनीहरू घर फर्किएर आफ्नो श्रीमतीहरूलाई भने, हामीले जङ्गलमा एउटा ठुलो पूजा र भोज आयोजना गरेका छौँ, तिमीहरू सबैजना राम्रो राम्रो भएर सजिएर हिँड है। दुष्ट भाउजूहरू खुसी हुँदै राम्रा राम्रा कपडा र गहना लगाएर जङ्गलतिर गए। अगाडि नै सुनकेशरीको दाजुहरूले जङ्गलमा भने ठुलो र गहिरो खाल्टो खनेका थिए। आफ्ना श्रीमतीहरू त्यहाँ पुगेपछि उनीहरूलाई फकाउँदै त्यहाँ लगेर उनीहरूले खाल्टोमा धकेलिदिए र भने, जसले निर्दोष र अनाथ बहिनीमाथि अत्याचार गर्छ उसको हर्ष यस्तै हुन्छ। भन्दै आफ्नो श्रीमतीहरूलाई त्यसै खाडलमा मर्नको लागि छाडिदिए। ती पापी भाउजूहरूले आफ्नो गल्तीको सजाय त पाए। त्यसपछि सातैजना दाजुहरूले आफ्नी प्यारी बहिनी सुनकेशरीलाई मायाका साथ घर फर्काएर लिएर आए। केही समयपछि आफ्नो बहिनीलाई माया गर्ने सोझी केटी खोजी पुनः बिहे गरे। सातै दाजुभाइको बिहेपछि बहिनीको पनि छिमेकी राज्यका दयालु र पराक्रमी राजासँग धुमधामसँग बिहे गरिदिए। त्यसपछिका जीवन उनीहरू खुसी र शान्तिसँग एकसाथ बिताएर बस्न थाले। भन्दै यो कथा यहीँ सकिएको जानकारी गराउँदछु। कृपया यो एउटा काल्पनिक कथा हो। तपाईहरूलाई कस्तो लाग्यो? सल्लाह सुझावको लागि कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। साथै लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला।